6 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्ट्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ट्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो .org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिका साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। एमाले महाधिवेशनको तयारीमा कुन क्षेत्रबाट कति सहभागी हुने भन्ने बारेमा लाग्यो टुङ्गो। चीनले नेपाललाई थप 16 लाख डोज भेरोसेल खोप उपलब्ध गरायो। रामेछापमा राति 8 बजेपछि देउसे भैलो खेल्न नपाइने। सिन्धुलीमा प्रहरीद्वारा अवैध रूपमा लगाएको गाँजा फडानी। विद्रोहीका गतिविधि बढ्न थालेपछि इथोपियामा सङ्कटकालको घोषणा र आइसिसी T20 विश्वकप क्रिकेटमा आज बेलुका भारत र अफगानिस्तान खेल्दै। हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो, यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रो बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
सामाजिक सुरक्षा भत्ता सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना।
सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य ज्येष्ठ नागरिक, एकल महिला, अशक्त, अपाङ्ग, लोपोन्मुख जाति र 5 वर्ष मुनिका बालबालिकाहरूले आफ्नो स्थायी बसोबास रहेको वडामा गई आवेदन दियौँ। साथै भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले प्रत्येक आर्थिक वर्षको श्रावणदेखि कार्तिक मसान्तसम्म वडा कार्यालयमा आफ्नो नाम नवीकरण गराउँ।
लौ न, मेरो बाको नवीकरण गर्नै छुट्यो नि।
नवीकरण गर्न छुटेका लाभग्राहीहरूको नाम प्रणालीबाट हट्दछ। छुटेका नागरिकले वडा कार्यालयमा गएर पुनः आवेदन दिनुपर्नेछ र नयाँ दर्ता भएको अर्को महिनाबाट मात्र सम्बन्धित ब्याङ्क खातामा रकम जम्मा हुनेछ।
मेरो त ब्याङ्कमा खाता पनि छैन, खाता खोल्ने पैसा पनि छैन। भत्ता नगदमै आउँछ होइन?
भत्ता लिनेहरूका लागि स्थानीय तहले तोकेको ब्याङ्कले नै निशुल्क खाता खोल्नेछ। अब भत्ता नगदमा लिन पाइँदैन।
अनि ब्याङ्कमा पैसा लिन जाँदा के के चाहिन्छ नि?
लाभग्राहीले आफ्नो परिचय खुल्ने सरकारी कागजपत्र लिएर ब्याङ्कमा जानुपर्नेछ। तपाईँको पालिकाले तपाईँको खातामा रकम जम्मा गरिदिनेछ। आर्थिक वर्षमा कम्तीमा पनि एकपल्ट ब्याङ्कसँग कारोबार गरेको हुनुपर्नेछ। ब्याङ्कसँग भत्ता लिएपछि अरूले लिँदैनन् भन्ने डर पनि भएन।
चाहेको पैसा मात्रै निकाले हुन्छ त?
अरू रकम ब्याङ्कमै सुरक्षित हुन्छ।
साथै खाता नखोलेका लाभग्राहीहरूले सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी कार्तिक मसान्तभित्र सम्बन्धित बैंकमा खाता खोल्नु हुन अनुरोध छ। रामेछाप नगर कार्यपालिकाको कार्यालय, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। नेकपा एमाले मङ्सिरमा हुने दशौं महाधिवेशनको लागि कहाँबाट कति प्रतिनिधि सहभागी हुने भन्ने विषय टुङ्गो लगाएको छ। एमालेको केन्द्रीय कमिटी बैठकले 1999 महाधिवेशन प्रतिनिधिलाई सहभागी गराउने निर्णय गरेको थियो, तर स्थायी कमिटीले प्रस्ताव गरे भन्दा बढी प्रतिनिधि सहभागी गराउने भएकोले कुन क्षेत्रबाट कति भन्ने टुङ्गो लाग्न बाँकी नै रहेको थियो। महाधिवेशन प्रतिनिधिको निर्वाचन कार्तिक 27 गते देशभर एकैसाथ हुने भएको छ।
हरेक प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट 1200 जना सहभागी हुने भएका छन्। पार्टी सदस्यबाट कम्तीमा एक महिला सहित 3 जना प्रतिनिधि चुनिनेछन्। 100 भन्दा माथि पार्टी सदस्यको हकमा 800 बराबर एकजना महाधिवेशन प्रतिनिधि थप हुनेछन् र 3 जना प्रतिनिधि थपिँदा कम्तीमा एकजना महिला अनिवार्य हुनेछ। जिल्ला र विशेष जिल्ला अन्तर्गत 500 सम्म दलित पार्टी सदस्य मध्येबाट निर्वाचित हुने एकजना प्रतिनिधि आउनेछन्। 3 प्रतिनिधि मध्ये एकजना महिला अनिवार्य हुनेछ। केन्द्रीय सल्लाहकार परिषदबाट 15 जना र प्रदेश 1 र सो सरहका कमिटीहरूबाट कम्तीमा 2 महिला सहित 5 जनाका दरले आउने भएका छन्। प्रदेश अन्तर्गतका मजदुर पार्टी सदस्य मध्येबाट कम्तीमा 3 महिला सहित 7 जनाका दरले प्रतिनिधि निर्वाचित हुनेछन्। यस्तै केन्द्रीय विभाग र केन्द्रीय कार्यालय अन्तर्गतका पार्टी सदस्यहरूबाट निर्वाचित हुने कम्तीमा 2 महिला सहित 5 जना प्रतिनिधि हुनेछन्। 22 जना संगठनका केन्द्रीय कमिटीमा कार्यरत पार्टी सदस्यहरूबाट कम्तीमा 2 महिला सहित 5 जनाका दरले प्रतिनिधि चुनिने एमाले प्रचार विभागले जनाएको छ। चीनले नेपाललाई थप 16 लाख डोज भेरोसेल खोप उपलब्ध गराएको छ। स्वास्थ्य मन्त्रालयमा आज आयोजित कार्यक्रममा चिनिया राजदूत हौ यान्सीले स्वास्थ्य मन्त्री विरोध खतिवड़ालाई खोप हस्तान्तरण गर्नुभयो। यस्तै चिनिया जनमुक्ति सेनाले नेपाली सेनालाई थप 3 लाख डोज खोप तथा मेडिकल उपकरण सहयोग गर्ने समेत राजदूत यान्सीले बताउनु भएको छ। चीनले अहिलेसम्म नेपाललाई 34 लाख डोज खोप अनुदानमा दिएको छ। यस्तै नेपालले चीनबाट कोभ्याक्स कस्ट सेयरिङ अन्तर्गत 59 लाख डोज खरिद गरेको छ, जसमध्ये 10,20,000 डोज खोप आइसकेको छ। थप खोप आउने प्रक्रिया चलिरहेको छ। नेपालमा थप 447 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा 9,913 जनाको नमुना परीक्षण गर्दा 447 जनाको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 6,577 जनाको PCR गर्दा 395 र 3,336 जनाको एन्टिजेन परीक्षण गर्दा 52 जनामा संक्रमण पुष्टि भएको छ। 24 घण्टामा 7 जनाको भने मृत्यु भएको मन्त्रालयले जनाएको छ। यसैगरी 439 जना संक्रमित निको भएका छन्। अर्थमन्त्री जनार्दन शर्माले सङ्खुवासभाको किमाथाङका नाका व्यवस्थित गरेर सञ्चालन गरिने बताउनु भएको छ। प्रेस सेन्टर सङ्खुवासभाले खाँदबारीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले अरुण करिडोरको निर्माणसँगै चीनसँगको नाका किमाथाङकालाई व्यवस्थित गरिने बताउनु भएको छ। अरुण करिडोरको निर्माणले सङ्खुवासभामा विकासको ढोका खुल्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। सङ्खुवासभामा अथाह प्राकृतिक स्रोत साधन रहेको भन्दै मन्त्री शर्माले त्यसको उपयोगबाट त्यहाँ धनी बनाउन मद्दत पुग्ने बताउनुभयो। त्यस्तै अर्को एक कार्यक्रममा उहाँले अरुण नदीबाट उत्पादित विद्युतले नेपालको अर्थतन्त्र मजबुत बनाउने विश्वास व्यक्त गर्नुभएको छ। अरुणबाट उत्पादित विद्युतले नेपालको व्यापार घाटा कम गर्न मद्दत पुग्ने र अर्थतन्त्र मजबुत बनाउन सहयोग पुग्ने उहाँको भनाइ छ। प्रधानमन्त्रीको कार्यभार समेत सम्हाल्नुभएका गृहमन्त्री बालकृष्ण खाँडले डडेलधुराको गन्यापधुरा 1 र 3 स्थित बाढी पहिरो क्षेत्रको निरीक्षण गर्नुभएको छ। उहाँलाई गाउँपालिका अध्यक्ष नवलबहादुर मल्लले बाढी पहिरोबाट भएको क्षतिको विवरण प्रस्तुत गर्दै राहत र बस्ती स्थानान्तरणको लागि आग्रह गर्दै ज्ञापन पत्र बुझाउनु भएको छ। कार्यवाहक प्रधानमन्त्री खाँडले जनतालाई राहत र घर निर्माणको लागि सरकारले सक्दो सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सो क्षेत्रमा बाढी पहिरोबाट झण्डै 250 घरधुरी जोखिममा पर्नुका साथै खेतयोग्य जमिन समेत कटानमा परेको छ। सुदूरपश्चिम क्षेत्रको डडेलधुरा, बझाङ र बैतडीका बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गर्ने क्रममा उहाँ डडेलधुरा पुग्नु भएको हो। सरकारले कोभिड-19 महामारीबाट प्रभावित अति विपन्न परिवारलाई नगद हस्तान्तरण गर्न कार्यविधि तयार पारेको छ। मन्त्रिपरिषदबाट स्वीकृत भएसँगै अब सरकारले यो कार्यक्रम कार्यान्वयन गर्न बाटो खुलेको छ। 5 लाख परिवारलाई 10,000 रुपियाँका दरले सरकारले कोभिड प्याकेजका नाममा रकम हस्तान्तरण गर्न लागेको छ। यो कार्यक्रमलाई सरकारले गरिब लक्षित सबैभन्दा महत्त्वपूर्ण कार्यक्रमको रूपमा समेत लिएको छ। अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्ष 2078-79 को बजेटमा यो व्यवस्था गर्नुभएको थियो। उहाँले दशैं अगाडि नै रकम बाँड्ने बताए पनि कार्यविधि स्वीकृत नभएका कारण कार्यान्वयनमा आउन सकेको थिएन। यसैबीच रामेछापका 4890 परिवारले यस्तो नगद पाउने भएका छन्। रामेछापमा सबैभन्दा बढी लाभग्राही मन्थली नगरपालिकामा रहेका छन्। मन्थलीका 1082 प्रभावित परिवारले 10,000 भत्ता पाउने उल्लेख छ।
त्यसपछि दोरम्बा सैलुङ गाउँपालिकाका 676 परिवार, खानादेवी गाउँपालिकाका 674 परिवार र रामेछाप नगरपालिकाका 643 परिवारले यस्तो भत्ता पाउनेछन्। लिखु तामाकोशी गाउँपालिकाका 507 परिवार, सुनापति गाउँपालिकाका 484 परिवार, गोकुल गङ्गा गाउँपालिकाका 443 परिवार र उमाकुण्ड गाउँपालिकाका 381 प्रभावित परिवारले 10,000 भत्ता पाउनेछन्। जिल्ला प्रशासन कार्यालय रामेछापले तिहारमा राति 8 बजेपछि देउसी भैलो खेल्न रोक लगाएको छ। कार्यालयले एक सूचना जारी गर्दै तिहारमा शान्ति सुरक्षा कायम गर्न राति देउसी भैलो र नाचगान कार्यक्रम नगर्न निर्देशन दिएको छ। रामेछापका प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले कोभिड संक्रमण बढ्दै गए पनि अझ जोखिम रहेकोले तिहार मनाउँदा देउसी भैलो खेल्दा अनिवार्य रूपमा मास्कको प्रयोग गर्न, भौतिक दूरी कायम गर्न अनुरोध गर्नुभएको छ। प्रमुख जिल्ला अधिकारी पहाडीका अनुसार तिहारमा देउसी भैलो, नाचगान लगायतका कार्य राति 8 बजेसम्म मात्र सभ्य एवं शान्तिपूर्वक गर्न नागरिकहरूलाई आग्रह गर्नुभयो। पटका, आतिशबाजी जस्ता प्रज्वलनशील एवं विस्फोटक पदार्थ उत्पादन, ओसार पसार, बिक्री वितरण र प्रयोग नगर्न रामेछाप प्रशासनले आग्रह गरेको छ। रमाइलो गर्ने बहानामा मादक पदार्थ लगायतका नशालु पदार्थ सेवन गरी पर्वको समयमा होहल्ला, झैँझगडा जस्ता कार्य गरी शान्ति सुरक्षालाई असर पर्ने कुनै पनि कार्य नगर्न रामेछाप प्रशासनले नागरिकहरूलाई निर्देशन दिएको छ। रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाको एउटा वडामा सहकारी मार्फत घरमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। नगरपालिकाको वडा नम्बर 8 चिसापानीमा नागरिकको घरमै पुगेर पहिलो किस्ता सामाजिक सुरक्षा भत्ता प्रदान गरिएको हो। वडा कार्यालय, मन्थली नगरपालिका, राष्ट्रिय वाणिज्य ब्याङ्क र स्थानीय समावेशी बचत तथा ऋण सहकारी संस्था बीच चार पक्षीय सम्झौता गरी सामाजिक सुरक्षा भत्ता वितरण गरिएको वडा अध्यक्ष राजकुमार श्रेष्ठले बताउनु भएको छ। ज्येष्ठ नागरिक, अपाङ्ग, असहाय, एकल महिला गरी 514 जना नागरिकलाई उनीहरूको घरमै पुगेर भत्ता वितरण गरिएको उहाँले बताउनुभयो। राष्ट्रिय वाणिज्य ब्याङ्क र मन्थली नगरपालिका र वडा कार्यालयसँगको सहकार्यमा सामाजिक सुरक्षा भत्ता वितरणको काम गरिएको समावेशी बचत तथा ऋण सहकारी संस्था चिसापानीका अध्यक्ष गोपाल श्रेष्ठले बताउनुभयो। त्यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
के तपाई bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइने ठाउँको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने हाम्रै रामेछाप मन्थली नगरपालिका फुलासी देवीटारमा Shri Dipjyoti engineering motor parts and auto workshop खुल्यो।
हजुर, यहाँ bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइन्छ। गाडीको मोटर पार्ट्स पाइनुका साथै ग्रिज वासिङ पनि गरिन्छ। ग्यास वेल्डिङ, लेथ सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै गाडीमा इलेक्ट्रिकल वायरिङ पनि गरिन्छ।
साथमा गाडी बिग्रेकै ठाउँमा गएर मर्मत गरिन्छ। काठमाडौँ र सिन्धुलीकै दर रेटमा सम्पूर्ण पार्ट्स पूर्जाहरू पाइन्छ। प्रोपाइटर सुनलाल तामाङ। सम्पर्क मोबाइल नम्बर 9869005066।
Shri Dipjyoti engineering motor parts and auto workshop, Manthali नगरपालिका 13, फुलासी देवीटार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। सिन्धुलीमा प्रहरीले अवैध रूपमा लगाएको गाँजा फडानी गरेको छ। हरिहरपुरगढी गाउँपालिका 7 क्यान्सिरमा अन्दाजी 10 धुर र सोही स्थानको गोरेदमार अधेरीमा अन्दाजी 1.5 कट्ठा गरी जम्मा 2 कट्ठा जमिनमा लगाएको करिब 2500 बोट लागु औषध हरियो गाँजालाई काटेर सोही स्थानमा नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। इलाका प्रहरी कार्यालय कपिलाकोटबाट प्रहरी निरीक्षक सुशील आचार्यको कमान्डमा र प्रहरी चौकी ज्ञानेश्वर सिन्धुलीबाट प्रहरी सहायक निरीक्षक देवेन्द्र कुमार कार्कीको कमान्डमा खटिएको संयुक्त टोलीले गस्ती गर्दै जाने क्रममा अवैध रूपमा लगाएको गाँजा भेटेको र नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब परीक्षक मनोज कुमार लामाले जानकारी दिनुभयो। धादिङको धुनेबेसी नगरपालिका 1मा मिनी ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। मृत्यु हुनेमा 52 वर्षीय साइली तामाङ र 55 वर्षीय रुमाल तामाङको मृत्यु भएको छ। गम्भीर घाइते भएका दुवैजनाको उपचार क्रममा काठमाडौँको स्वयम्भूस्थित मनमोहन अस्पतालमा मृत्यु भएको हो। अन्य घाइतेको सोही अस्पतालमा उपचार भइरहेको छ। धादिङको कल्पुबाट करकरेतर्फ जाँदै गरेको बा 4 ख 5848 नम्बरको मिनी ट्रक अनियन्त्रित भएर पल्टिएको थियो। बुटवलको एक सलाई उद्योगमा आगलागी हुँदा 4 करोड रुपियाँ भन्दा धेरैको क्षति भएको छ। बुटवल उपमहानगरपालिका 16 रहेको महालक्ष्मी सलाई उद्योगमा गैराती आगो लागेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार फ्याक्ट्रीमा गैराती 8 बजेदेखि 12 बजेसम्म आगलागी भएको हो। आगलागी हुँदा 4 करोड रुपियाँ भन्दा बढीको क्षति भएको उद्योगका सञ्चालक राजेन्द्र ढकालले बताउनु भएको छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। इथियोपियामा देशव्यापी सङ्कटकालको घोषणा गरिएको छ। विद्रोहीहरूले निरन्तर हमला गर्न थालेपछि त्यहाँको सरकारले देशव्यापी रूपमा सङ्कटकालको घोषणा गरेको हो। पछिल्लो समय विद्रोही समूह टिग्रेले देशका विभिन्न भागमा हिंसात्मक गतिविधि तीव्र पारेपछि त्यसलाई नियन्त्रणमा लिन सङ्कटकालको घोषणा गरिएको त्यहाँको सरकारले जनाएको छ। अघिल्लो हप्ता राजधानी क्षेत्र कब्जा गर्ने भन्दै टिग्रे समूहले विभिन्न सहरबाट र्यालीसहित मार्च पास गर्दा सरकारी सेनासँग झडप भएको थियो। विद्रोही टिग्रेका लडाकुहरूले हालैका दिनमा छिमेकी अम्हरा क्षेत्रका रणनीतिक सहरहरू डेसी र कोम्बोल्चा नियन्त्रणमा लिएसँगै अन्य क्षेत्रमा पनि बढ्ने सङ्केत पाएसँगै त्यहाँको सरकारले सङ्कटकालको घोषणा गरेको अधिकारीहरूले जनाएका छन्। अफगानिस्तानमा सरकार चलाइरहेको तालिबानले देशमा विदेशी मुद्रामाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। तालिबानका प्रवक्ता जबिउल्लाह मुजाहिदले अब आन्तरिक कारोबारमा कसैले विदेशी मुद्राको प्रयोग गरेको पाइए कारबाही गर्ने चेतावनी दिएका छन्। देशको आर्थिक र अन्य फाइदाको लागि विदेशी मुद्रा नै प्रयोग गर्नुपर्ने भन्दै उनले विदेशी मुद्राको प्रयोगमा प्रतिबन्ध लगाइएको घोषणा गरेका छन्। तालिबानले अफगानिस्तान आफ्नो नियन्त्रणमा लिएपछि अफगानी मुद्रा कमजोर हुँदै गएको छ। यस्तोमा अफगानिस्तानभित्र व्यापारिक कारोबार अमेरिकी डलरमा भइरहेको छ। यसले झन कमजोर बनाउने भन्दै तालिबानले विदेशी मुद्रामाथि प्रतिबन्ध लगाउने निर्णय गरेको हो। र अन्त्यमा केही खेल समाचार। प्रिसिजन अन्तर्गत मैत्रीपूर्ण फुटबलमा थ्री स्टारले मनाङ मर्स्याङदी क्लबलाई हराएको छ। आज ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा थ्री स्टारले मनाङलाई 2-1 हराएको छ। थ्री स्टारका लागि विजय भुजेल र निशान खड्काले एक एक गोल गर्नुभयो। मनाङको लागि ओलावले अभिजित एक गोल फर्काउनुभयो र डिभिजन लिगको तयारीमा रहेका दुवै टिमले मैत्रीपूर्ण खेल खेलेका हुन्। यस वर्षको लिग कार्तिक 29 गतिबाट सुरु हुँदैछ। र आइसिसी टी20 विश्वकप क्रिकेटमा आज बेलुका 7:45 बजे अबुधाबीमा भारत र अफगानिस्तान खेल्दैछन्। भारत सेमिफाइनल पुग्ने झिनो सम्भावना कायम राख्न आजको खेल ठूलो अन्तरले जित्नुपर्ने दबावमा छ। भारत पहिलो खेलमा पाकिस्तानसँग र दोस्रो खेलमा न्युजिल्यान्डसँग पराजित भएको थियो। भारतले अफगानिस्तानमै नामिबिया र स्कटल्यान्डलाई समेत ठूलो अन्तरले हराउनुपर्छ। अफगानिस्तान समूह 2 को दोस्रो स्थानमा छ। उसले 3 खेलमा 2 खेल जितेको छ। अहिले दुबईमा न्युजिल्यान्ड र स्कटल्यान्डको खेल चलिरहेको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। एमाले महाधिवेशनको तयारीमा कुन क्षेत्रबाट कति सहभागी हुने भन्ने बारेमा लाग्यो टुङ्गो। चीनले नेपाललाई थप 16 लाख डोज भेरोसेल खोप उपलब्ध गरायो।
रामेछापमा राति 8 बजेपछि देउसी भैलो खेल्न नपाइने। सिन्धुलीमा प्रहरीद्वारा अवैध रूपमा लगाएको गाँजा फणानी। विद्रोहीको गतिविधि बढ्न थालेपछि इथोपियामा सङ्कटकालको घोषणा र आइसिसी टी20 विश्वकप क्रिकेटमा आज बेलुका भारत र अफगानिस्तान खेल्दै। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।